के तपाईले चाहिँ डिबी लोटरीको कन्फर्मेसन नम्बर हराउनु भयो त अब हामीले चाहिँ कसरी पत्ता लगाउन सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु म तपाईहरुको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा चाहिँ विशेष गरेर तपाईले पनि डिबी लोटरी 2026 को फर्म भर्नु भएको थियो भने चाहिँ अब डिबी लोटरी 2026 को रिजल्टको डेट भने चाहिँ फिक्स भइसकेको छ। हामीले चाहिँ यही 2082 साल वैशाख 20 गते बेलुका हामीले 9:45 उता हामीले चाहिँ 9:45 गएपछि हामीले डिबी लोटरी EDB 2026 को रिजल्ट हामीले चेक गर्न सकिने भएको छ। अब यो भनिरहँदाखेरि तपाईले चाहिँ हैन डिबी लोटरीको फर्म भर्नु भएको छ तपाईले हैन। अब हामीलाई चाहिँ रिजल्ट चेक गर्नको लागि हामीलाई भनेको चाहिँ केही कुराहरूको आवश्यक पर्दछ। फर्स्ट भनेको तपाईले डिबी लोटरी भर्दाखेरि तपाईले पाएको कन्फर्मेसन नम्बर तपाईसँग हुनुपर्ने हुन्छ र दोस्रो नम्बरमा भनेको तपाईको हैन लास्ट नेम र तपाईको चाहिँ डेट अफ बर्थ तपाईलाई थाहा हुनुपर्ने हुन्छ। लास्ट नेम र डेट अफ बर्थ त तपाईलाई थाहा होला, तर धेरैजनाले चाहिँ कन्फर्मेसन नम्बर चाहिँ बिर्सिसक्नु भएको हुन्छ, यानि कि त्यो फर्म भर्दाखेरि दिएको फर्महरू पनि हराइसक्नु भएको हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ डिबी लोटरीको कन्फर्मेसन नम्बर हामीले चाहिँ कसरी पत्ता लगाउन सकिन्छ हराएको खण्डमा आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। कसरी पत्ता लगाउन सकिन्छ म तपाईलाई बताउँछु। र अहिलेसम्म भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म चाहिँ मोबाइलको स्क्रिन रेकर्डलाई मैले यहाँनिर खोलिसकेको छु। अब जस्ट तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई तपाईँले यहाँनिर अन गर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर सर्च गरिदिनु होला डिबी लोटरी 2026 भनेर तपाईँले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले सर्च गरिदिइसकेको छु। त्यसपछि यहाँनिर तपाईँले चाहिँ एउटा डिबी लोटरीको एउटा साइट देख्नुहुन्छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर युएस डिपार्टको साइट रहेको छ। यहाँनिर तपाईँ जानुपर्ने हुन्छ। तपाईँ चाहिँ जस्तै यहाँनिर म जान्छु। यहाँ जानु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ, thank you भनेको छ, जसमा हाम्रो रिजल्ट भनेको चाहिँ मे 3 तारिक तपाईँको आउँछ। यहाँ देख्न सक्नुहुन्छ starting at noon EDT on May 3 भनेको छ। भनेको मैले भनिसकेँ वैशाख 20 गते बेलुका 9:45 पछि हामीले डिबी लोटरीको रिजल्ट हेर्न सकिन्छ। अब डिबी लोटरीको तपाईँ कन्फर्मेसन नम्बर हराउनु भएको छ भने यहाँनिर चेक स्ट्याटसमा जानुहोला। चेक गर्ने ठाउँमा डिबी लोटरीको रिजल्ट चेक गर्ने ठाउँमा गएर यहाँनिर कन्टिन्यूमा जानुहोला। कन्टिन्यूमा जाने बित्तिकै तपाईँले यहाँनिर यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। अब डिबी लोटरीको रिजल्ट चेक गर्ने बेलामा तपाईँले यहाँनिर आफ्नो कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर आफ्नो लास्ट नेम राख्नुपर्ने हुन्छ र तल यहाँनिर आफ्नो जन्ममितिको साल मात्र राख्नुपर्ने हुन्छ, इयर मात्र। अनि तपाईँले डिबी लोटरीको रिजल्ट यहाँनिर आफ्नो क्याप्चा भरेर तपाईँले यहाँनिर अथेन्टिकेसन तपाईँले यहाँनिर क्याप्चा भरेर तपाईँले सबमिट गर्नुभयो भने तपाईँको रिजल्ट आउँछ। तर तपाईँको अहिले 2025 को मात्र चेक गर्न मिल्छ। अब तर कन्फर्मेसन नम्बर राख्नको लागि तपाईँको छैन भने यहाँनिर तपाईँले फर्गट कन्फर्मेसन नम्बर भनेर तपाईँले एउटा पाउनुहुन्छ। यहाँ टच गरिदिउँ, यहाँ टच गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि यहाँनिर तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस आउँछ। अहिले तपाईँको यहाँनिर 2025 छ भने त्यतिखेर तपाईँको 2026 देखाउँछ। त्यसपछि यहाँनिर तपाईँले यहाँनिर लास्ट नेम दिनुपर्ने हुन्छ। यहाँनिर आफ्नो लास्ट नेम भनेको तपाईँको आफ्नो थर के हो त, कास्ट होइन, त्यो दिनुहोला। त्यसपछि यहाँनिर तपाईँको चाहिँ फर्स्ट नेम दिनुपर्ने हुन्छ। यहाँनिर पहिलो नाम तपाईँको नागरिकतामा भएको, तपाईँको मिडल नाम कुनै पनि बहादुर, तपाईँको चाहिँ होइन प्रसाद, त्यस्तो प्रकारको बिचको नाम छ भने बिचको नाम दिनुहोला। त्यसपछि यहाँनिर तपाईँले चाहिँ आफ्नो जन्म मिति पुरा दिनुपर्ने हुन्छ, आफ्नो महिना गते अनि त्यसपछि कुन सालमा जन्मनु भएको तपाईँले डेट अफ बर्थ तपाईँले फुल दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले इङ्ग्लिसमा दिनुहोला डेट अफ बर्थ है। त्यसपछि यहाँनिर आफ्नो तपाईँले एउटा इमेल भर्नु भएको थियो होला, इमेल दिनुभएको थियो होला डिबी लोटरी भर्ने बेलामा, त्यो इमेल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। इमेल जस्ट तपाईँको @gmail.com हुन्छ, त्यो इमेल यहाँ राख्नुहोला। त्यसपछि त्यो इमेल तपाईँको मोबाइल नम्बरमा हुनुपर्छ है, सरी मोबाइल फोनमा हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अथेन्टिकेसन भनेको चाहिँ यो क्याप्चा जे छ त्यही राखेर तपाईँले सबमिट गर्नुभयो भने तपाईँको इमेल नम्बरमा उनीहरूले तपाईँको कन्फर्मेसन नम्बर तपाईँको पठाइदिन्छ। अथवा यहाँ पनि तपाईँको कन्फर्मेसन नम्बर यहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ। यहाँ भएन भने तपाईँले आफ्नो इमेल नम्बरमा उनीहरूले तपाईँलाई चाहिँ पठाइदिन्छ तपाईँको कन्फर्मेसन नम्बर, अनि तपाईँले डिबी लोटरीको रिजल्ट हेर्न सक्नुहुन्छ। अब यो चाहिँ कहिले गर्नु भन्दाखेरि अहिले चाहिँ होइन तपाईँको, तर तपाईँले रिजल्ट को दिन पछि तपाईँले यो गर्नुहोला अनि मात्र तपाईँले कन्फर्मेसन नम्बर प्राप्त गर्न सक्नुहुन्छ।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा, जानकारी मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्निकल टेक्नोलोजी रिलेटेड भिडियोको लागि हाम्रो यस टेक सामेल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।